कोरिया आएको 11 महिनापछि भाषा सँगै पढेर पास भएका साथीहरूसँग यसरी भेट भयो। शनिबार 5:30 बजेसम्म काम गरेर कम्पनीदेखि निस्क्यौँ। साथी पनि भर्खरै आएको हो, उसको त एक हप्तासम्म बिदा छ। के गर्नु परे, आफ्नो त महिनामा 4 दिन मात्रै बिदा हुन्छ। ल गाइज, फाइनल्ली ट्रेन पनि आइसक्यो। यो ट्रेनमा चाहिँ हाम्रो साथीहरू हामीलाई भेट्न आएको छन्। ओहो, साथीले कपाल पालेर कति ह्यान्डसम देखिरह हुने यार। हिजो साँझ त्यस्तै भयो, साथीहरू आए अनि खानासाना खाएर हामी मोटेल बुक गरेर सुत्यौँ। तर आज चाहिँ हामी घुम्नलाई निस्कँदैछौँ। साथीहरूसँग भेट हुँदाखेरि छुट्टै मजा लाग्छ कि फेरि। हामी फेरि सबै सुर्खेतकै हो, एकजना साथी मात्रै दैलेखको हुन्। हामी सबैले कोरियन भाषा चाहिँ लगभग सँगै सँगै पढेको हो। कोही अलि अगाडि आइयो त कोही अलि पछाडि। तर हजुरलाई थाहा छ, हामी सँगै कोरियन भाषा पढेको साथीहरू एक दुईजना बाहेक अहिले हामी सबै कोरियामा छौँ। ऊ साथीले टिकट पनि काटेर आइसक्यो। सबैभन्दा खुसीको कुरा मलाई के लाग्छ भने साथीहरू, हामी सँगै पढेको साथीहरू यसरी भेट्न, घुम्न, रमाइलो गर्न पाइरहेछौँ। झन् उसको र मेरो त कति नजिक छ, हजुरहरू सबैलाई थाहा छँदैछ। र अहिले चाहिँ हामी साथीहरू खासमा समुद्र हेर्न जान लागेको हो। अब यो चिसो दिनमा पनि के समुद्र हेर्न जान लागेको भन्नुहुन्छ होला। हाम्रो विवेक साथी अलि ढिलो आउने त, त्यही भएर उनलाई समुद्र हेर्न मन लागेको छ अरे। अब साथीले भनेपछि हामी नजाने कुरा हुन्छ त, पक्कै पनि हुँदैन। सो हामी सबै भएर अहिले जाँदैछौँ हाम्रो नजिकै रहेको थेछनको बिचमा। सधैँभरि यसरी घुम्न पाइदिए भए त कस्तो हुँदो है। मेरो त घुम्ने भने पनि हप्तामा एक दिन बिदा हुन्छ, त्यसैमा हो कति घुमिसक्नु। फाइनल्ली साथीहरू हामी आइसक्यौँ समुद्रको नजिक नजिक। अनि हजुरहरूलाई थाहा छ कि छैन, म यो ठाउँमा अघिल्लोचोटि आउँदाखेरि पनि यसरी नै भिडियो बनाइरहेको थिएँ। हेर्नु न, अहिले यस्तो चिसोमा पनि प्याराग्लाइडिङ गर्दै कस्तो रमाइलो गरिरहेछन्। यो समुद्रको किनार यति राम्रो छ कि, यति राम्रो छ कि जतिचोटि आए पनि आउन मन लाग्छ के। हजुरहरू पनि थेछनको नजिकै आसपासमा हुनुहुन्छ भने यहाँ आएर रमाइलो गर्न सक्नुहुन्छ है। आज भोलि चाहिँ समुद्रमा कस्तो चिसो हावा चल्ने रहेछ के, तर यस्तो चिसोमा पनि प्याराग्लाइडिङ गर्दै पानीमा खेल्दै कति रमाइलो गरिरहेछन् यिनीहरू। हेर्नु न एकचोटि, साँच्चै नै यिनीहरू बहुत रमाइलो गरिरहेको छन् अनि हामी मजाले हेरिरहेछौँ। चिसो हावा चलिरहेछ नि त, त्यही भएर साथीहरू चिसो भएर सबैले पकेटमा हात राखिरहेछन्। एकछिन समुद्र हेरियो, रमाइलो गरियो, साथीभाइहरूको फोटोसोटो खिच्यो, त्यस पछाडि चाहिँ हामी निस्कियौँ। अब साथीहरूको टाढा छ, उनीहरू पुग्नु पनि त पर्यो नि। हामी लाग्यौँ ट्रेन स्टेसनतिर। दुईजना साथीहरूको ट्रेन चाहिँ आउन लागेको छ, उनीहरूलाई पुर्याउनु पर्यो। अनि साथीलाई बिदाई गरेर अर्कोचोटि फेरि भेट्ने बाचा पनि गरियो। ओके साथीहरू, राम्रोसँग जानु, अर्कोचोटि फेरि पनि भेटौँला भनेर हामीले साथीहरूलाई राम्रोसँग बिदाई गऱ्यौँ।
दुईजना साथी चाहिँ गइसक्यो होइन, अनि हामी चाहिँ अहिले स्टेसनमा ट्रेन कुरेर बसिरहेछौँ। अनि हामी पनि अब एकछिनमा छुट्टिने हो। जे होस् रमाइलो भयो, धेरै पछि हो यहाँ हामी कोरिया आएपछि भेट्न त भेटेको थियौँ, यसरी घुमेको चाहिँ थिएनौँ धेरै। त्यही भएर अहिले चाहिँ समुद्र चिसो दिनमा फेरि समुद्र हेर्न गएको कि हामी, अब टाइम मिल्दैन, यस्तै त हो नि होइन।
अब केही बेरमा निरक पनि गइहाल्छन्, त्यसपछि हामी दुईजना।